जय मसीह, गुड मर्निङ, नमस्कार सम्पूर्ण मलाई हेर्नुहुने नेपाली बोल्नुहुने सर म्यामहरूलाई। आज तपाईँहरूको बिचमा यूहन्नाको किताब, यूहन्नाले लेखेको सुसमाचार वचन देहधारी भन्ने 1 देखि 12-13 सम्म मैले लिएर आएको छु। बाइबलले भन्छ मेरो प्रियहरू, आदिमा वचन हुनुहुन्थ्यो। बाइबलले भन्छ आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। बाइबलले भन्छ मेरो प्रियहरू, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। त्यो वचन चाहिँ प्रभु येशू हुनुहुन्छ। मेरो प्रियहरू, हाम्रो इसाई जगतमा मात्रै तपाईँहरूले नहेरेर तपाईँहरूले कुरानमा हेर्नुभयो भने पनि के लेखेको छ भने के अरे प्रभु चाहिँ वर्ड अफ गड भनेर लेखेको छ, उहाँ चाहिँ वचन भनेर लेखेको छ। मेरो प्रियहरू, सबै थोक उहाँद्वारा बनिए, कोद्वारा? प्रभु येशूद्वारा। र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। प्रभु येशू बिना मेरो प्रियहरू कुनै थोक पनि बनिएन भनेर बाइबलले भनेको छ अनि यहाँ लेखिएको छ। मेरो गोजीको वचन होइन। आमेन, हालेलुया। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूमा ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। परमेश्वरबाट पठाएको एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबै विश्वास गरून् भनेर त्यस ज्योति गवाई दिन उनी साँची भई आए। हालेलुया। साँच्चै यूहन्नालाई भएको प्रकाश हो मेरो प्रियहरू। अनि उहाँले चाहिँ गवाई दिनुभएको थियो अनि सम्पूर्ण मान्छेले विश्वास गरून् भनेर एक्चुअली यूहन्नाले चाहिँ प्रचार गरेको थियो, गवाई दिएको थियो। आमेन, हालेलुया। हरेक मानिसको ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। बाइबलले भन्छ मेरो प्रियहरू, हाम्रो प्रभु येशूद्वारा चाहिँ संसार बनियो अनि संसारमा उहाँ हुनुहुन्थ्यो, तर संसारले उहाँलाई चिनेन। कस्तो दुःखको कुरा यहाँ लेखिएको छ मेरो प्रियहरू। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसलाई आउनुभयो, उहाँ आफ्नै मान्छेकोमा आउनुभयो, तर उहाँलाई ग्रहण गरेन। हालेलुया। प्रभुको महिमा होस् मेरो प्रियहरू। उहाँको मान्छेले उहाँलाई ग्रहण गरेन, तर तपाईँ हामी गैर यहुदी मान्छेले प्रभु येशूलाई विश्वास गरेका छौँ आज, अनि हामीले जीवन अनन्त पाएका छौँ, अनन्त जीवन पाएका छौँ। हालेलुया, आमेन, हालेलुया। अनि यहाँ बाइबलले यसो भनेको छ मेरो प्रियहरू, तर जति उहाँले उहाँलाई ग्रहण गरे, बाइबलले भन्छ जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमा विश्वास गरे, उहाँहरूले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। उहाँले चाहिँ के रहेछ त? परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। जति तपाईँ र मैले विश्वास गरेका छौँ प्रभु येशूलाई, हामी प्रभुको सन्तान भएका छौँ भनेर बाइबलले भन्छ। कसले अधिकार दिनुभयो? प्रभुले दिनुभयो। आमेन, हालेलुया। यो बाइबलले भन्छ तिनीहरू मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरमा जन्मेको हुन्। मेरो प्रियहरू, अचम्मको काम छ यहाँ। हालेलुया। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यतापूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामी उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। हालेलुया। यहाँ एक अचम्मको कुरा छ मेरो प्रियहरू, एउटा शब्द तपाईँहरूको अगाडि म यहाँ भनिहाल्छु। यहाँ 17 र 18 को पदमा यस्तो लेखेको छ, किनभने व्यवस्था मोशाद्वारा आयो। अनि तपाईँहरू आज व्यवस्थामा हिँड्नु नखोज्नुहोस् है। मैले अनुग्रहलाई पापको लाइसेन्स बनाउनु भनेको होइन। यहाँ लेखेको छ मेरो प्रियहरू, यूहन्ना 1:17 के लेखेको छ भने, किनभने व्यवस्था मोशाद्वारा आयो, अनुग्रह र सत्य चाहिँ येशूद्वारा आयो। परमेश्वरलाई कसैले देखेको छैन। हेर्नुहोस् त, कसैले पनि परमेश्वरलाई देखेको छैन। तर यहाँ हेर्नुहोस् है मेरो प्रियहरू, तर जसले प्रभु येशूलाई देखेको छ, उहाँको पुत्रलाई, अनि हामीहरूलाई थाहा हुन्छ कि परमेश्वर चाहिँ उहाँै हुनुहुन्छ भनेर। आमेन। साँच्चै प्रभुको महिमा भएको होस् मेरो प्रियहरू। हाम्रो प्रभु चाहिँ अचम्मको प्रभु हुनुहुन्छ। उहाँ केमा हुनुहुन्थ्यो? वचनमा हुनुहुन्थ्यो। मैले झुटो बोलेको होइन। तपाईँहरूले मुस्लिमहरूको कुरानमा पढ्नुहुन्छ भने पनि तपाईँहरूले त्यहाँ पाउनुहुन्छ मेरो प्रियहरू, प्रभु येशू चाहिँ वचन हुनुहुन्थ्यो। किनभने मैले धेरै धर्म ग्रन्थहरू पढेँ, अनि धेरै धर्म ग्रन्थ पढ्दा हाम्रो प्रभु येशूको नाउँ चाहिँ धेरै धर्म ग्रन्थमा लेखिएको कुरा छ। अनि अचम्म लाग्छ है, हाम्रो प्रभु चाहिँ साँच्चै महान हुनुहुन्छ।
ज्योति हुनुहुन्छ, उहाँ जीवन हुनुहुन्छ मेरो प्रियहरू। आज तपाईँहरू कतिले ग्रहण गर्नुभएको छैन होला मेरो प्रियहरू। आज तपाईँहरूलाई मेरो बिन्ती छ, 10 औँला जोडेर म बिन्ती गर्छु, नर्क नजानुहोस्। किन मेरो वचन होइन यो, यहाँ लेखेको कुरा छ। जतिले प्रभुलाई यहाँ लेखेको छ, फेरि पनि पढिदिन्छु म तपाईँहरूलाई 12 अध्यायमा, 1 अध्यायको 12 पदमा, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हेर्नु त, जतिले विश्वास गरे प्रभुले चाहिँ सन्तान हुने के गरे, अधिकार दिए। गर्दाखेरि आज तपाईँहरूले अधिकार पाउनु भएको छैन भने पाउनुहोस् मेरो प्रियहरू, किनभने प्रभु यही चाहनुहुन्छ कि एकजना पनि नष्ट नहोस्। मैले अस्ति पनि भन्दै आएको छु हजुरहरूलाई, नर्क भन्ने कुरा, आगो र गन्धक भन्ने कुरा चाहिँ तपाईँ र मेरो लागि होइन, त्यो चाहिँ दियाब्लास र त्यसको पछाउटे त्यसको चेलाहरूको लागि हो मेरो प्रियहरू। गर्दाखेरि आज तपाईँहरूलाई म के भन्न चाहन्छु भने कोही मान्छे पनि नष्ट नभएको म चाहन्छु। जसले मलाई होइन हेट गर्नुहुन्छ, मन पराउनुहुन्न, तपाईँलाई पनि म प्रे गरिदिन्छु मेरो प्रियहरू। तपाईँलाई मैले कन्भर्टिङ गर्नु खोजेको होइन कि तपाईँको आत्मा चाहिँ आगो र गन्धमा भत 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 पोल्ने ठाउँमा, त्यो पनि अनन्तको लागि मेरो प्रियहरू। होइन, आइरन यहाँ यस्तो गरेर त्यो तातो आइरनमा यसरी छुनु त कति साह्रो पोल्छ, यसरी सट्ट तान्छ मान्छेले होइन आइरनमा हात राख्यो भने। तर नर्क भनेको त अनन्त हो मेरो प्रियहरू, कहिले नटुङ्गिने ठाउँ हो। अनि प्लिज त्यो ठाउँमा चाहिँ नजानुहोस्, किनभने बाइबलले भन्छ सुसमाचार सुनाऊ, बाँच, अनि आफू पनि बाँच, अरूलाई पनि बचाऊ। त्यसको मतलब हो बाइबल मेरो प्रियहरू है। BIBLE Bible, basic living individual this earth है। Before leaving this earth we have to know about the Bible, what is written here. God is love, L-O-V-E, love. So we have to receive Him, believe Him, apply that free gift, salvation, and we have to joy, dear brother and sister. Our life is, हाम्रो जीवन चाहिँ मुस्किलले 100 वर्ष बाँच्छौँ अथवा 150, 115 वर्ष बाँच्छौँ। त्यहाँदेखि त तपाईँ र मैले कम्पेयर अनन्त जीवन गर्छौँ भने त हेर्नुहोस् कति पनि होइन यो जीवन त। अनन्त जीवन चाहिँ जहाँ रुवा बासी हुँदैन, जहाँ चाहिँ हामीलाई सुखै सुख, शान्ति शान्ति हुन्छ। यस्तो अहिले यहाँ ज्योति छ यहाँ होइन, मैले लाइट बालेको छु, यस्तो चाहिँदैन स्वर्गमा मेरो प्रियहरू। प्रभु आफै ज्योति हुनुहुन्छ, उहाँको नाउँ हाम्रो निधारमा हुन्छ भनेर प्रकाश 22:3, 4, 5 लेखेको छ मेरो प्रियहरू। कति आनन्दको कुरा होला। तर जसको नाउँ चाहिँ अझ के अरे जीवनको किताबमा लेखेको छैन, त्यो मान्छेलाई चाहिँ आगो र गन्धकमा फालिनेछ, अनि त्यो चाहिँ रुवाबासी अनि दारा किटाइ हुनेछ। मेरो बिन्ती छ, प्लिज त्यहाँ नजानुहोस्। तपाईँहरूलाई म प्रेम गर्छु मेरो हृदयदेखि मेरो प्रियहरू, किनभने बाइबल यहाँनिर इजिकेलमा यसरी लेखेको छ। इजिकेल 33:1-6 तपाईँले पढ्नु भयो भने मेरो प्रियहरू, बाइबलमा चाहिँ यस्तो खालको लेखेको छ कि इजिकेलमा सुन्ने बित्तिकै मलाई चाहिँ कस्तो लाग्छ भने मेरो सम्पूर्ण स्पेसली नेपाली बोल्नुहुने दाजुभाइहरू कोही पनि त्यहाँ नजाओस् जस्तो लाग्छ मेरो प्रियहरू। यहाँनिर यसो लेखेको छ इजिकेलको 1 पढ्दा र यसरी लेखेको छ मेरो प्रियहरू, परमप्रभुको वचन म कहाँ आयो। बाइबलले भन्छ परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको छोरा, आफ्नो देशवासीहरूसँग कुरा गर र भन, जब एउटा देशको विरुद्धमा म एउटा तरवार चलाउँदैछु। बाइबलले भन्छ उहाँले तरवार चलाउनु हुँदैछ मेरो प्रियहरू, र त्यस देशको मानिसहरूले आफूमध्ये कुनै एकजना पहरेदार हानिनेछ र त्यसले त्यसको देशको विरोधमा तरवार आइरहेको देखेर पनि तुराई बजाएन भनी बाइबलले भन्छ मेरो प्रियहरू, तपाईँ र म चाहिँ एउटा सुरक्षा गार्ड हो, तपाईँ र म चाहिँ एउटा सेक्युरिटी गार्ड हो। तरवार आइरहेको छ छोराछोरी भनेर वचनले भन्छ यहाँनिर। सुसमाचार सुनाऊ, किनभने तरवार आएर मान्छेको घाँटीमा गर्दनमा लाग्छ अनि रगत चाहिँ जानेछ अनि मर्नेछ भनेर यहाँ भनेको छ। यहाँ के भनेको छ भने त्यसको देशको विरुद्धमा तरवार आइरहेको छ। कसको विरुद्धमा? जो पापमय देशको विरुद्धमा। त्यसको मतलब चाहिँ इजिकियललाई प्रभुले भन्नु खोजेको कि सुसमाचार सुनाऊ, हैन, जतिले सुसमाचार सुन्छ तिनीहरूले क्षमा पाउँछ भन्नु खोजेको छ यहाँनिर। अनि यसो लेखेको छ, तब त्यो चेतावनी सुनेर पनि ध्यान दिँदैन। हेर्नुहोस्, आज मैले 17 वर्ष पश्चाताप गर, पश्चाताप गर, विश्वास गर, विश्वास गर भनेर हिँड्छु मेरो प्रियहरू, होइन, अमेरिका भरि हिँड्छु, स्टेट स्टेटमा मान्छेहरूले सुन्दै सुन्दैन। अब जुन सुन्नु नसुन्नु मेरो कर्तव्य होइन, मैले त वार्निङ दिइसकेको छु यहाँ बाइबलले भनेअनुसार मेरो प्रियहरू। चेतावनी दियो, चेतावनी दिएर पनि सुन्दैन अनि उसको ज्यान गयो भने त्यसको रगत आफै जिम्मेवारी हुनेछ। हेर्नु त, आफै जिम्मेवारी हुनेछ मेरो प्रियहरू। अनि यहाँ 5मा यसरी लेखेको छ मेरो प्रियहरू, त्यसको तुराईको आवाज सुनेर पनि चेतावनी वास्ता नगरेको कारण त्यसको रगत त्यसकै शिरमा पर्नेछ। यदि त्यसले चेतावनी मानेको भए त्यो बाँच्ने थियो। मेरो प्रियहरू, आज हेर्नुहोस् कति मान्छेहरू बाँचेको छ, कति मान्छेहरू नबाँची मरेको छ मेरो प्रियहरू। त्यसको मतलब विश्वास नगरी, ग्रहण नगरी मेरै परिवारमा पनि मरेको छ। अब आज उनीहरू आगो र गन्धकमा छन्, उनीहरूलाई पश्चाताप लागेको छन् मेरो प्रियहरू। मलाई साह्रै दुःख लाग्छ मेरो प्रियहरू, होइन? जो मान्छेले प्रभु येशूलाई विश्वास गरेर मर्छन् मेरो प्रियहरू, जो मान्छेले यो संसारलाई छाडेर जान्छन्, बाइबलमा यसरी लेखेको छ पहिलो थेसलोनिकी 4:13 हामीसँग उहाँहरू चाहिँ अब्सेन्ट हुन्छ है, हामीसँग यहाँनिर हुँदैन हो, तर प्रभुसँग हुन्छ उहाँहरू। अनि तपाईँ र म पनि उहाँहरूलाई भेट्छौँ एक दिन मेरो प्रियहरू। कति आनन्दको कुरा हो प्रभुलाई पाएर होइन संसार छोड्नु भनेको कति आनन्दको कुरा हो मेरो प्रियहरू। त्यही हो मैले खोजेको। मैले खोजेको डलर होइन, दौलत होइन, होइन अमेरिकन ड्रिम होइन, मेरो ड्रिम हो कि स्वर्गको ड्रिम हो। मलाई प्रभु येशू जस्तो कुल हुनु मनपर्छ। मलाई कलिउडको बलिउडको जस्तो ब्लिङ ब्लिङ भएर यस्तो लकेटहरू लगाएर यस्तो केसहरू बनाएर किसिम होइन ह्याङ्की फ्याङ्कीहरू देखाउनु मन पर्दैन मेरो प्रियहरू। म थाकेको छु सेलिब्रेटीहरूदेखि, कलिउड बलिउड हलिउड सम्पूर्ण त्यस्ता सेलिब्रेटी, त्यस्ता सकर फ्यान होइन, फुटबल फ्यान, यस्ताहरूदेखि म थाकेको छु। रेस्लिङ फ्यान होइन, सम्पूर्ण कुराहरूको फ्यान हुन्छन्, आफ्नो फ्यान हुन्छन् मेरो प्रियहरू। तर म चाहिँ जिजसको फ्यान हुँ, म चाहिँ प्रभु येशूको फ्यान हुँ। अनि हजुरहरूलाई पनि मेरो यही बिन्ती छ, तपाईँहरू नि उहाँको फ्यान हुनुहोस्। उहाँले तपाईँलाई कहिल्यै पनि शरममा पार्नुहुन्न, तपाईँहरूलाई कहिले पनि उहाँले हर्टिङ गर्नुहुन्न, कहिले पनि तपाईँको हृदयलाई टुटाउनुहुन्न। उहाँले चाहिँ टुटेको हृदयलाई जोड्नुहुन्छ, किनभने तपाईँलाई प्रभुले असाध्यै प्रेम गर्नुहुन्छ मेरो प्रियहरू। अनि बाइबलले यहाँ एजिकियल 33 लेखेको छ कि होइन, सुसमाचारक हो मेरो छोरा मेरो छोरी, तिमीहरूले चाहिँ प्रचार गर, वार्निङ देऊ, तिनीहरूलाई भन कि प्रभु आउनु हुँदैछ। अनि प्रभु आएपछि मान्छेले सुनेन भने तरवार चलाइनेछ, अनि जसले सुन्दैन होइन उसलाई चाहिँ रक्तक्षेप हुन्छ। यदि सुनेर उसले विश्वास गर्छ भने माफ पाउँछ, क्षमा पाउँछ, तर जसले सुन्दैन उसको रगत चाहिँ उसको आफ्नै टाउकोमा हुन्छ भनेर बाइबलले भन्छ मेरो प्रियहरू। अनि आज हजुरहरूलाई नभएको होस्, त्यति नै हो मेरो आशा। मेरो आशा, मेरो भरोसा, मेरो इच्छा यो होइन कि मेरो प्रियहरू मैले मान्छेलाई इसाई बनाउने, यो कदापि होइन। प्रभु येशू मर्नुभयो सम्पूर्ण धर्मावलम्बीको लागि मेरो प्रियहरू, इसाईको लागि मात्रै मर्नु भएन। प्रभुले सम्पूर्ण व्यक्तिलाई माया गर्नुहुन्छ, कालो गोरो चेप्टो होचो नो जोसुकै होस्, धनी गरिब होइन, सानो ठुलो पुड्को सबैलाई प्रभुले उत्तिकै प्रेम गर्नुहुन्छ। जस्तो घाम लाग्छ मेरो प्रियहरू, सबैलाई घाम लाग्छ, जस्तो पानी आउँछ सबैलाई पानी आउँछ होइन, जस्तो स्ट्रोम जान्छ, आँधी बेरी जान्छ, सबैलाई जान्छ, धर्मीलाई पनि जान्छ, पापीलाई पनि जान्छ। यो होइन कि होइन तपाईँ र मैले प्रभु येशूलाई विश्वास गरौँ तपाईँ र मलाई फाइदै फाइदा हुन्छ, होइन मेरो प्रियहरू। यहाँ बाइबलमा फिलिपी 1:29 लेखेको छ, जसरी होइन प्रभुलाई होइन कष्ट भयो, सङ्कट भयो, तिमीहरूलाई पनि सङ्कट र कष्ट हुनेछ, तर त्यो सङ्कट र कष्टमा तिमीहरू रमाऊ भनेर लेखेको छ मेरो प्रियहरू। हेर्नुहोस् पावलको जीवनमा होइन, पावलले के सक्सेस भयो होला, तर उसले मिनिस्ट्री गर्यो। हामीले उहाँकै वचनहरू, बाइबलहरू 1/3 चाहिँ उहाँकै वचनहरू पढ्छौँ नयाँ करारमा, त्यसलाई चाहिँ सक्सेस भनिन्छ। प्रभुको नाउँ उसले उचाल्यो, किनभने जब उसले होइन क्रिस्चियनहरूलाई मार्थे, इसाईहरूलाई मार्थे, लास्टमा गएर प्रभुको प्रकाश चाहिँ सावललाई आयो अनि सावल नै पावल भयो। अनि पावलले होइन सम्पूर्ण आफ्नो क्याप्टेनको काम छोडेर होइन सम्पूर्ण उसको कम्फोर्ट जोनहरूबाट आएर चाहिँ प्रचार गर्यो, प्रसार गर्यो, जेल गयो, नेल गयो, भोग खायो, उसलाई आखिरीमा मारियो नै मारियो मेरो प्रियहरू। तर के हो के हामीले भन्नु सकिन्छ कि उसलाई सक्सेस भएन उसको जीवन? मेरो प्रियहरू, हाम्रो विश्वासी जीवन भनेको यो जीवन होइन, हाम्रो जीवन भनेको यो पछिको जीवनलाई चाहिँ जीवन, अनन्त जीवन भन्छ। अनि मान्छेहरूलाई चाहिँ यस्तो सोध्छ कि अब मैले अरबमा बसेर 60 लाख कमाएँ, 2 करोड कमाएँ, अमेरिकामा बसेर 10 करोड कमाएँ, 10 लाख कमाएँ, युरोपमा बसेर 16 लाख कमाएँ, अरे 80 लाख कमाएँ, अब ऐसा गरेर आराम गरेर नेपालमा गएर, त्यो लाइफ होइन मेरो प्रियहरू। तपाईँले भन्नुहुन्छ होला खाओ पियो, विवाह गर, आनन्द गर, मजा गर भन्नुहुन्छ होला। प्रभुले भन्नुहुन्छ आज राति मलाई तिम्रो आत्माको जरुरी छ। याद गर्नुहोस् मेरो प्रियहरू, प्रभुको वचन ठट्टा हुँदैन। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँको जवानी अवस्थामै प्रभुलाई तपाईँको जीवन दिनुहोस्। तपाईँहरूको अगाडि एउटा उदाहरण दिनु मन पर्यो होइन, गुलाबको फुल होइन ढकमक्क फुलेको छ भने सबैलाई अह क्या राम्रो फुल भन्छ है। अनि तपाईँ र म पनि यङ मान्छे देख्यो भने आहा फलाना बहिनी त क्या क्युट, फलाना भाइ त क्या ह्यान्डसम भन्छ है।
तर मान्छेहरू चाउरी पर्छ, कसलाई मन पर्छ? कसलाई पनि मन पर्दैन। त्यस्तै गुलाबको फुलहरू चाहिँ त्यो ओइलाउँछ, ओइलेको फुललाई कसले मन पराउँछ मेरो प्रियहरू? कसले पनि मन पराउँदैन। त्यही कारण तपाईँ र मेरो जवानी हुँदै प्रभुलाई तपाईँ र मैले हाम्रो शरीरको अभिलाषा, आँखाको देखि सिकी यस्तोहरूलाई छोडेर प्रभुमा आउनुहोस्। यो मेरो बिन्ती अनि मेरो यो हजुरहरूलाई चाहिँ अनुरोध मेरो प्रियहरू, किनभने जीवन भनेको कर्कलाको पानी हो, आज छ भोलि हुँदैन। जीवन भनेको धुलो जस्तै हो मेरो प्रियहरू, हावा आउँछ छट्ट उडेर जान्छ। तर जति पनि तपाईँले अर्काको लागि गर्नुभएको छ यहाँ पृथ्वीमा ठुलो।